आफूलाई सामाजिक अभियन्ता बताउँदै आएकी आशिका तामाङलाई अदालतले धरौटीमा रिहा गर्ने आदेश दिएको छ। भक्तपुर जिल्ला अदालतले उनलाई 20,000 रुपैयाँ धरौटी बुझाएर रिहा गर्न आदेश दिएको भक्तपुर प्रहरीका डीएसपी ढुन्डीराज न्यौपानेले जानकारी दिएका छन्। आशिका विरुद्ध आपराधिक अभद्रताको मुद्दा दर्ता भएपछि बुधबार न्यायाधीश सन्तोष प्रसाद पराजुलीको इजलासमा थुन्सेक बयान र बहस भएको थियो। प्रहरी वृत्त जगातीले उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अनुसन्धान गरेको थियो। आशिका तामाङले गत असोज 4 मा सूर्यविनायक नगरपालिका 9 बाट वडा नम्बर 10 जाने क्षेत्रमा रहेको झोलुङ्गे पुलमा लाग्ने शुल्कको विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेकी थिइन्। उनले उक्त शुल्क अवैध भएको दावी गर्दै पुलको टिकट जलाएको दृश्य सार्वजनिक भएपछि यो विषय झन विवादित भएको थियो। सामाजिक सञ्जालमा ती भिडियोहरू भाइरल बनेपछि स्थानीय प्रशासनले उनको खोजी सुरु गरेको थियो। झोलुङ्गे पुल तरे बापत लिइने शुल्कको विरोध गर्दै उनले पुलको टिकट जलाएको भिडियो सार्वजनिक गरेपछि सूर्यविनायक नगरपालिकाले उनलाई आपराधिक उपद्रव गरेको भन्दै प्रहरी वृत्त जगातीमा जाहेर दिएको थियो। सामाजिक अभियन्ताको रूपमा पहिचान बनाउँदै आएकी आशिका तामाङले आफू अन्यायभित्र आवाज उठाउने प्रयास गरेको बताएकी छिन्। तर स्थानीय प्रशासन भने उनको गतिविधि नियम विपरीत रहेको बताउँदै कानुनी प्रक्रिया अघि बढाएको छ। यसअघि उनलाई अभद्र व्यवहार सम्बन्धी मुद्दामा प्रहरीले पक्राउ गरेको थियो। प्रहरी वृत्त गौशालाले उनलाई अभद्र व्यवहारको कसुरमा अनुसन्धान गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले 10,000 रुपैयाँ धरौटी बुझाएर उनलाई रिहा गर्न आदेश दिएको थियो। तर रिहा भइसकेपछि उनलाई भक्तपुर प्रहरीले पूर्ण नियन्त्रणमा लिएको थियो। भक्तपुर प्रहरीको जिम्मा लगाएपछि अदालतले उनलाई 20,000 रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको हो। आशिका तामाङको यो मुद्दाले अहिले सामाजिक सञ्जालमा विभिन्न खालका प्रतिक्रियाहरू निम्त्याएको छ। धेरैले उनको समर्थन गर्दै भ्रष्टाचार र अन्याय विरुद्ध लड्ने व्यक्तिलाई राज्यले दमन गर्न खोजेको आरोप लगाइरहेका छन् भने केहीले कानुनी प्रक्रिया पूरा गरेर आफ्नो विरोध गर्नुपर्ने भन्दै उनलाई कानुनी दायरामा ल्याउन आवश्यक रहेको धारणा राखेका छन्। अहिले नेपालमा सामाजिक अभियन्ताहरूको गतिविधि र उनीहरूमाथि भइरहेको कानुनी कारबाहीबारे व्यापक बहस सुरु भएको छ। आशिका तामाङको घटनाले नेपालको कानुनी र सामाजिक व्यवस्थामा नयाँ बहस जन्माएको देखिन्छ। उनलाई धरौटीमा रिहा गर्ने अदालतको आदेशसँगै यो मुद्दा अहिले नयाँ मोडमा पुगेको छ। सामाजिक अभियन्ताहरूले यो घटनालाई अभिव्यक्ति स्वतन्त्रतामाथिको हस्तक्षेपको रूपमा हेरेका छन् भने स्थानीय प्रशासनले नियम उल्लङ्घन गर्ने जोसुकैलाई कानुनी प्रक्रियामा ल्याउनुपर्ने तर्क गरिरहेको छ। आशिका तामाङको कानुनी लडाईँ अब कुन मोडतर्फ जानेछ भन्ने हेर्न बाँकी छ।